त्यो हेलमेट बोकेर गयो, नानै नानै त्यहाँनिर त्यो बिमारी त्यो आइमे केटाकेटी राति हुँदी त्यसरी कहाँ जाँदैछ भन्दा भन्दै गएर त बजाइ त हाल्यो। अनि ड्याममै गडामुई लडेर चाहिँ यस्तो उत्तानो भइरहेको, बाइकले थिचिरहेको थियो क्या, त्यसको बाइकले चाहिँ यहाँनिर ठोकेको जस्तो लाग्यो मलाई।
हजुर।
अनि म नआएको भए त मार्ने नि त। अनि अब त्यो डेलिभरीलाई अनि मेरो घर यहीँ हो नि।
ए, तपाईँ सुरुदेखि नै हुनुहुन्थ्यो यहाँ?
अनि त्यहाँ नानकै उठ्यो, लु मान्छे हान्नु आँटो हान्नु आँटो भन्दैछ, म फुत्तै निक्लिन्छु, ए नगर नगर त छोरी मान्छेलाई नगर है, नकुटै, हात लगाउनु हुँदैन नि त्यो दुई जीको मान्छेलाई भन्दा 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 गएर ड्याम्मै त दिइ त हाल्यो। अब हेलमेटले घुमाएर हानी त हाल्यो अब त्यसलाई।
ओहो, तपाईँकै अगाडि?
अँ, त्यहीँनिर म पुग्दा मैले नछुटाएको त मार्ने नि त नि गुच्चेले।
ए, भनेको कुटेको कुटेको थियो निरन्तर?
कुटे कुटे, अनि दुईजना छुट्याएँ। अनि उसले पनि लट्ठीले हिर्काउनु खोज्यो, त्यो के अब त्यो हेलमेटले रक्तमै पारेकोले कता लट्ठी।
ओ।
अनि त्यसो गरेर छुट्याएर ल्याएँ। ल्याएपछि अनि अब सबै गडाम गुडुम आयो, के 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 भयो त्यहाँदेखि बिडाङ्गै पारिहाल्यो।
भनेपछि
अब म नभएको त मार्ने थियो त्यहाँ।
सुरुदेखि भन्नुहोस् त हजुरले देखे।
होइन, म त त्यहाँ पो बसिरहेको थियो। हामी अब गाडी यता कता देखायो गुणाङ्ग गऱ्यो यहाँ। अनि यो बाइकले त्यसलाई थिचिरहेको थियो त्यो गुच्चेलाई यहाँ।
ए, गाडी भनेपछि गाडी यहाँ फस्यो? ओके।
अनि यो हाँसो हाँस्नु बित्तिकै त्यो जुरुक्कै उठायो, कसो कसो उठेर बाइकमा दुईजनाले यतातिर पल्टायो।
हो।
अनि ओइ चिचिन्डा गरेर हाँस्छस्, यहाँ मान्छे मर्नु आँटेको होला भनेर यसलाई भनौँ। अनि त्यो बहिनीले चाहिँ भाइ किन त्यसरी छाडा बोल्दैछ, त्यसरी नबोल होइन भनेर टर्च देखाइदिन्छु, उठ के भयो भनेर भन्दैछ।
म टर्च देखाइदिँदैछु त।
अब त्यसलाई त्योसँग पो आक्रमण भयो। अब
ए।
त्यो उज्यालो चाहिँ अब लाइट देखाइदियो भनेर चाहिँ एकैचोटि आवेश भयो त्यो घटनाहरू।
आक्रमण भयो। अनि जुन मेरो बुवा अब 90-92 वर्षको हुनुहुन्छ, अब त्यो बिचरा बुवाले चाहिँ वर्ष दिन खानु भनेर राखेको धान चोरेर लगेर त्यहाँनिर थुपारेको थियो। मैले गएर त्यो बाँचेको धान, त्यो कोक्पाको धान तुरुन्तै लगेर त्यहाँ बुझाउँछ बुझाउँ भन्दाखेरि अनि बोकेर ल्याएको। अब त्यो मेरो त्यो कान नसुन्ने बुवा, अब बुहारीहरू टाढमा सुत्छ, त्यो अब यत्रो चल्लादेखि लिएर तपाईँको यत्रो यत्रो भाले पार्नु बित्तिकै दाजुभाइले चोरेर लिएर यहीँनिर राति खायो पोहोर डनाडन।
ए हे, भनेपछि हुनुहुन्थ्यो।
अब कुखुरा चोर्ने, घाँस चोर्ने, दानै चोर्ने, अब धुरुक्कै रुवाएको हामीलाई चाहिँ।
जङ्गलमा पाखरा चोर्ने केही नराखेको।
अब तपाईँको
अह।
ए, भनेपछि पुरानै उहाँको चाहिँ त्यस्तो खालको गलत प्रविधि पो रहेछ त उहाँको उसको यो।
अब त्यति मात्रै होइन, तपाईँको अब यो दुनियाँ त्यो धुलो भन्छ के भन्छ त्यो सबै बिक्री वितरण गर्ने, अनि छुरी हानान गर्ने, अनि अब कति यसको त तपाईँको परारको साल होइन अशोकको त्यो काठ चोरेको होइन
कति हो कति हो नि। रक्सी खाएर जो धुलो खाएर आयो मनितरी भन हामीलाई यहाँ बस्यो भेला भएर
ए अह।
भाइले। अब यहाँको काठ चोरेर उति तल लगेर बेचेर अनि दुनियाँ यहाँ चाहिँ माफ मागो, अब आइन्दादेखि गर्दिनँ भनेर त्यत्रो छुटकारा दियो। गाउँलेले के भन्छ भने यो मामाहरूले चाहिँ यिनीहरूलाई चाहिँ सेभ गरेर यो यस्तो भएको, अब छुनु हुँदैन, मामाहरू आइलाग्छ भन्छ गाउँलेहरू। अब उसको चाहिँ आमा बुवाले के भन्छ भने मामाहरूले चाहिँ यसरी कुट्नु लगाएको, अब हेर्नु त हामीलाई चाहिँ यसरी चेपारामा पार्छ यिनीहरूले।
यहाँको समाज चाहिँ अलिक स्ट्रङ हुनु पऱ्यो क्या यसको लागि। तपाईँहरू बटुलेर मान्छे बटुलेर चाहिँ एउटा
समाज होइन तपाईँको उनीहरूको अब दुई तिनजना छ, आएर चाहिँ घेरिहाल्छ। अब जो जो त्यो तिमीहरूको छोराछोरी यस्तो भयो, हाम्रो भान्जा यस्तो भयो भन्नै हुँदैन, आएर घेरिहाल्छ।
अह।
अब त्यो यसलाई संरक्षण गर्ने भनेको उसको अभिभावकहरू हो सबै।
हजुर।
भनेपछि हजुरले त्यो जुन देख्दाखेरिको चाहिँ उहाँ त्यो दाईहरू चाहिँ यहाँनिर घोप्टो परेर लडिरहेको थियो।
यहाँ लडेर चाहिँ जुरुकै उठ्दै थियो, बाइक यतातिर गरिरहेको थियो, अनि हेलमेट बोकेर कुद्दै जाँदाखेरि मैले चाहिँ नान नान भन्दै निक्लिँदै आउँदाखेरि ड्याम्मै हानिहाल्यो गएर।
चप्पल त माथि उता गरेन
यहीँ छ चप्पल, यहीँ छ। त्यो
चप्पल चाहिँ कसको यो?
यहाँ परेको त छ
त्यो पछाडि बस्ने त्यो चाहिँ भट्टराई केटोको हो यो, यिनीहरू छ,
यहाँ पल्लो पल्लो पर रक्तै हातमा आउँदा
तपाईँले यहाँ चप्पल पनि यहाँ यसरी
यिनीहरू चप्पल छ।
त्यो पनि अनि त्यो त्यस्तो मान्छेले कता हिर्काउन सक्छ।
छोडेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
अनि पुलिसलाई बोलाइदिएँ, पुलिस आएर बाइक लग्यो। त्यो नानीलाई चाहिँ अब यहाँबाट चाहिँ अटोमा लगेको छ, विराटनगर लगेको छ अरे। होसै आएको छैन।
अहिले जसले कुटपिट गर्यो होइन, उक्त व्यक्तिले त भिडियो रेकर्ड गरेर म माथि उल्टै कुटपिट भएको छ, मलाई यस्तो गर्यो, मलाई यो चिरपटले हिर्कायो, मलाई केले हिर्कायो भनेर चाहिँ बकाइदा भिडियो रेकर्ड गरेर सुसाइड गर्नुभएछ।
होइन नि त कहाँ उहाँ उसको घरमा गएर कसरी चिरपुटले हान्छ हौ, उसलाई उहाँ लडाइरहेको छ। अनि अब हामीले चाहिँ नान नान भन्दा भन्दै गएर चाहिँ हिर्कायो। अनि हिर्काउँदाखेरि उयो प्रतिकारमा यसो एक दुईवटा त्यहाँनिर चाहिँ त्यो मसिनो त्यो दाउरा सुकेको दाउराहरूले चाहिँ उनीहरूले छेकेर हिर्काएको जस्तो चाहिँ गर्दै थियो त्यहाँनिर।
अँ, भनेपछि यो खास न्युज चाहिँ खासै केही होइन।
केही होइन, यसले हाँसिदियो, उनीहरू लडेको थियो, यसले हाँसिदिँदाखेरि अब त्यो चिचिन्डा गरेर किन हाँसी चाहिँ हामी मर्नु आँटेको भनेर यसलाई।
यो बच्चालाई के थाहा बिचरा, कति वर्ष पुग्यो?
8-9 वर्ष, 8 वर्ष पुरा पुग्यो।
9 वर्षको बच्चालाई के थाहा होइन। अब त्यसरी
भनेपछि प्रत्यक्षदर्शी तपाईँ हुनुहुन्छ, तपाईँ नभएको भए हिजो यहाँ ज्यानै जान्थ्यो उहाँको।
हामी थुप्रै छौँ, म मात्रै होइन, हामी थुप्रै छौँ कि।
उहाँ नभएको भए त झन् झन् ठुलो घटना
हजुर।
मैले चाहिँ यहाँ नछेकेको उसलाई चाहिँ त्यहीँ ठाउँको ठाउँ मारिहाल्ने।
हुन्थ्यो त।
त्यस्तो खालको
त्यो डेलिभरी त्यो चाहिँ बहिनीलाई मारिहाल्नु।
माग्दा सासू
7 महिनाको रहेछ फेरि डेलिभरी पनि होइन उहाँको।
हजुर
जस्तै जो अहिले मृतक हुनुहुन्छ, जसले कुटपिट पनि गर्यो गर्भवती महिलामाथि होइन, उहाँ अहिले सुसाइड गर्नुभएको छ भिडियो आफ्नै रेकर्ड गरेर।
हजुर।
कस्तो प्रविधिको मान्छे, कस्तो स्वभावको हुनुहुन्थ्यो?
अब स्वभावकै कुरा गर्नुहुन्छ भने मेरो भान्जा हो।
हजुर।
त्यो सिजनमा बारे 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 अनि त्यो सबैलाई थाहा छ त,
आलु केही नराख्ने।
त्यस्तो हुँदाखेरि यो ठानामा उजुरी दिनुभयो कि भएन तपाईँहरूले?
इत्यादिलाई थाहा छ, हामीले मात्रै भनेको होइन, सबैलाई सोध्नु।
हामी त अस्ति हामीलाई पख तलै तल भएर रातदेखि पख भनेर भन त्यसको दाजुले गएर निवेदन दिएको छौँ हामीले चाहिँ, दिनुभएको दिएको छौँ हामीले।
ए दिनुभएको थियो? कहिले दिएको यो?
पुलिसले पक्रेर एकछिनमा लिएर जान्छ, धुलो खाएको बेला खाँदै गरेको बेला पक्रेर एकछिन लिएर जान्छ, 24 घन्टा
अस्ति खै के बेला अब बुढो भएँ यहाँ आएर राम्रै फोहोरी रन्डी, ऐ बोक्सी राँडी, ऐ बोक्सीको छोरी भन्छ।
छुटाइदिइहाल्छ, त्यो के गर्नु?
पुलिस आएर घेरिरहेको छ अँठ्याउनुलाई। मैले पुलिस बोलाइदिएँ, म के थाहा नम्बर कति हो, कहाँ हो, के हो, मलाई के थाहा। अनि पुलिस आएर छापछाप्ती गर्नु, घरभित्र छापछाप्ती गर्छ। बित्थामा मलाई राँडी रन्डी बोक्सी, है रन्डीको छोरी, है रन्डी भन्छ गर। अनि गटाङ्ना कुद्न कुद्न भएर आएको ढाँटतिर त्यो बेला चाहिँ मेरो छोरीले उताको भाटा झिकेर हान्नुमा त्यसकै बाटा त्यस्तो मकिया भाटा दुई तिन टुक्रा भयो हान्दाखेरि त्यो मक्की गएको भाटा अर्को
उसलाई होइन, हिजो मर्नेलाई होइन, फेरि
उसको दाजुलाई।
दाचैलाई, अनि दाचै पनि त्यस्तै, भाइ चाहिँ पनि त्यस्तै चोर।
उसलाई होइन,
एउटै उनीहरू दाजुभाइ हो?
तेरिका छान्नु न,
ए
ए दाजुभाइ नै मिलेर चाहिँ यस्तो गरे रहेछ भने चाहिँ होइन?
दाजुको दाजु घरि
खपिसक्नु होइन।
कुन चाहिँको बाइक हो नि, साथीको बाइक
अनि तेरो बोक्सी मलाई बोक्सी लाउँछस् त, तेरो बोक्सी
खै कसको भाइले आएको हो,
कहाँ उसको बाइक हुन्छ,
हो म भनेर भने मैले तेरो रन्डीमा के भन्दैछस् त, के बोल्दैछस्
के को हुन्छ?
त्यही हो।
भनेको।
अब यसले यति दुःख दिएको छ, अब यसको कुरा बयानै नगरौँ होइन।
तपाईँको आफ्नै भान्जा? हजुर।
ए पहिला पनि त्यस्तो खालको।
मान्छे माथि घोडा चढिरहेको थियो अरे हौ।
अनि दुईजना भएर पल्टाएर बाइक यता लिएर अनि उहाँनिर चाहिँ कुट्नुलाई गएको।
यो मान्छेहरू यस्तो खालको छ भनेर हामीले मात्रै भनेको होइन, गाउँभरिको मान्छेलाई सोध्नु, एक एकलाई थाहा छ, एक एकलाई।
संसारलाई थाहा छ, संसारलाई।
भनेपछि एकदमै तपाईँहरूलाई धेरै शास्ति चाहिँ दिइसकेको रहेछ।
एरियाको सबै गाउँभरिको मान्छेलाई सोध्नु, एक एक मान्छेले बताइदिन्छ तपाईँहरूलाई।
बाख्रा हराउँछ, बुढो खाडो होइन, छिल्ला छिल्ला पठाङ्ग्रा हराउँछ वनमा।
अब हामीले मात्रै बताएको भएर विश्वास नगर्नु होला होइन।
वनमै पनि हराउने।
बनाए कति कति हराउँछ, कति हराउँछ
जङ्गलमै सुती सुती मान्छेले बाख्रै पाल्न छोडिसके
कति हो कति हो बाख्रा हरायो। हाम्रै हरायो
हराएर।
हराएर।
4-5 वटा अहिले बर्खै सबै बाख्रा हुने जति सबैको हराउने।
ओहो।
आलुको लसुनको सिजनमा प्याज
लसुन
यताबाट आएको अरे, यताबाट आएर चाहिँ उता जाँदाखेरि
एकछिन त इन्द्र दाइ अलिकति साइड लगाउनु त, उहाँ प्रत्यक्ष देख्ने मान्छे छ त।
त्यो धुलो खानु पाएको थिएन, त्यो धुलोको स्पिडमा जाँदै गर्दाखेरि गडामुया लडेर चाहिँ यस्तो उत्तानो भइरहेको, बाइकले थिचिरहेको थियो क्या, त्यसको बाइकले चाहिँ यहाँनिर ठोकेको जस्तो लाग्यो मलाई।
हजुर।
अनि म नआएको भए त मार्ने नि त। अनि अब त्यो डेलिभरीलाई अनि मेरो घर यहीँ हो नि।
ए तपाईँ सुरुदेखि नै हुनुहुन्थ्यो यहाँ?
अनि त्यहाँ नाना त हेलमेट बोकेर गयो, नानै नानै त्यहाँनिर त्यो बिमारी त्यो आइमे केटाकेटी राति हुँदी त्यसरी कहाँ जाँदैछ भन्दा भन्दै गएर त बजाइ त हाल्यो। अनि ड्याममै
ए भनेपछि
बिडाङ्गै पारिहाल्यो। अब म नभएको त मार्ने थियो त्यहाँ।
सुरुदेखि भन्नुहोस् त हजुरले देख्यो
होइन, म त त्यहाँ पो बसिरहेको थियो। हामी अब गाडी यता कता देखायो गुणाङ्ग गऱ्यो यहाँ। अनि यो
ए गाडी भनेपछि गाडी यहाँ फस्यो।
बाहेक
बाइकले त्यसलाई थिचिरहेको थियो त्यो गुच्चालाई यहाँ।
ओके।
अनि यो हाँसो हाँस्नु बित्तिकै त्यो जुरुक्कै उठायो, कसो कसो उठेर बाइकमा दुईजनाले यता पल्टायो।
हो।
अनि ओइ चिचिन्डा गरेर हाँस्छस्, यहाँ मान्छे मर्नु आँटेको होला भनेर यसलाई भनौँ। अनि त्यो बहिनीले चाहिँ भाइ किन त्यसरी छाडा बोल्दैछ, त्यसरी नबोल होइन भनेर टर्च देखाइदिन्छु, उठ के भयो भनेर भन्दैछ।
म टर्च देखाइदिँदैछु त।
अब त्यसलाई त्योसँग पो आक्रमण भयो। अब
ए
त्यो उज्यालो चाहिँ अब लाइट देखाइदियो भनेर चाहिँ एकैचोटि आवेशमा आयो।
आक्रमण भयो। अनि जुरुकै उठ्यो, लु मान्छे हान्नु आँटो हान्नु आँटो भन्दैछ, म फुत्तै निक्लिन्छु, ए नगर नगर त छोरी मान्छेलाई नगरे नकुटै, हात लगाउनु हुँदैन नि त्यो दुई जीको मान्छेलाई भन्दा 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 गएर ड्याम्मै त दिइ त हाल्यो। अब हेलमेटले घुमाएर हानी त हाल्यो अब त्यसलाई।
ओहो, तपाईँकै अगाडि?
टाउको अपरेसन गरेको।
त्यहीँनिर म पुग्दा मैले नछुटाएको त मार्ने नि त नि गुच्चेले।
ए भनेको कुटेको कुटेको थियो निरन्तर।
कुटे कुटे अनि दुईजना छुट्याएँ। अनि उसले पनि लट्ठीले हिर्काउनु खोज्यो, त्यो के अब त्यो हेलमेटले रक्तमै पारेकोले कता लट्ठी।
ओ
अनि त्यसो गरेर छुट्याएर ल्याएँ। ल्याएपछि अनि अब सबै गडाम गुडुम आयो, के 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 भयो। त्यहाँदेखि अनि पुलिसलाई बोलाइदिएँ, पुलिस आएर बाइक लग्यो। त्यो नानीलाई चाहिँ अब यहाँबाट चाहिँ अटोमा लगेको छ, विराटनगर लगेको छ अरे। होसै आएको छैन।
अहिले जसले कुटपिट गर्यो होइन, उक्त व्यक्तिले त भिडियो रेकर्ड गरेर म माथि उल्टै कुटपिट भएको छ, मलाई यस्तो गर्यो, मलाई चिरपटले हिर्कायो, मलाई केले हिर्कायो भनेर चाहिँ बकाइदा भिडियो रेकर्ड गरेर सुसाइड गर्नुभएछ।
हजुर होइन नि त्यो कहाँ उहाँ उसको घरमा गएर कसरी चिरपुटले हान्छ हौ, उसलाई उहाँ लडाइरहेको छ। अनि अब हामीले चाहिँ नान नान भन्दा भन्दै गएर चाहिँ हिर्कायो। अनि हिर्काउँदाखेरि उयो प्रतिकारमा यसो एक दुईवटा त्यहाँनिर चाहिँ त्यो मसिनो त्यो दाउरा सुकेको दाउराहरूले चाहिँ उनीहरूले छेकेर हिर्काएको जस्तो चाहिँ गर्दै थियो त्यहाँनिर।
भनेपछि यो खास न्युज चाहिँ खासै केही होइन।
केही होइन, यसले हाँसिदियो, उनीहरू लडेको थियो, यसले हाँसिदिँदाखेरि अब त्यो चिजिन्दा गरेर किन हाँसी चाहिँ हामी मर्नु आँटेको भनेर यसलाई
यो बच्चालाई के थाहा बिचरा कति वर्ष पुग्यो?
8-9 वर्ष, 8 वर्ष पुरा पुग्यो।
9 वर्षको बच्चालाई के थाहा होइन। अब त्यसो कि
भनेपछि प्रत्यक्षदर्शी तपाईँ हुनुहुन्छ, तपाईँ नभएको भए हिजो यहाँ ज्यानै जान्थ्यो उहाँको।
हामी थुप्रै छौँ, म मात्रै होइन, हामी थुप्रै छौँ कि।
उहाँ नभएको भए त झन् झन् ठुलो घटना
हजुर।
मैले चाहिँ यहाँ नछेकेको उसलाई चाहिँ त्यहीँ ठाउँको ठाउँ मारिहाल्ने, त्यो
हुन्थ्यो त। त्यस्तो खालको घटना।
माग्दा सासु
डेलिभरी त्यो चाहिँ बहिनीलाई मारिहाल्ने।
7 महिनाको रहेछ फेरि डेलिभरी पनि होइन उहाँको प्रेग्नेन्ट भएको।
हजुर
जस्तै जो अहिले मृतक हुनुहुन्छ, जसले कुटपिट पनि गर्यो गर्भवती महिलामाथि होइन, उहाँ अहिले सुसाइड गर्नुभएको छ भिडियो आफ्नै रेकर्ड गरेर।
हजुर।
कस्तो प्रविधिको मान्छे, कस्तो स्वभावको हुनुहुन्थ्यो?
अब स्वभावकै कुरा गर्नुहुन्छ भने मेरो भान्जा हो।
हजुर। ए तपाईँको आफ्नै भान्जा?
अब यसले यति दुःख दिएको छ, अब यसको कुरा बयानै नगरौँ होइन।
हजुर।
ए पहिला पनि त्यस्तो खालको घटनाहरू।
अब मेरो बुवा अब 90-92 वर्षको हुनुहुन्छ। अब त्यो बिचरा बुवाले चाहिँ वर्ष दिन खानु भनेर राखेको धान चोरेर लगेर त्यहाँनिर थुपारेको थियो। मैले गएर त्यो बाँचेको धान, त्यो कोक्पाको धान तुरुन्तै लगेर त्यहाँ बुझाउँछ बुझाउनु भन्दाखेरि अनि बोकेर ल्याएको।
त्यो माथि कुखुरा र हाँस र काँसे गाउँभरिको
अब त्यो मेरो त्यो कान नसुन्ने बुवा, अब बुहारीहरू टाढमा सुत्छ, त्यो अब यत्रो चल्लादेखि लिएर तपाईँको यत्रो यत्रो भाले पार्नु बित्तिकै दाजुभाइले चोरेर लिएर यहीँनिर राति खायो पोहोर डनाडन।
ए हे, भनेपछि एकदमै खराब प्रविधिको पो हुनुहुन्थ्यो।
अब कुखुरा चोर्ने, घाँस चोर्ने, दानै चोर्ने, अब धुरुक्कै रुवाको हामीलाई चाहिँ।
जङ्गलमा पाखरा चोर्ने केही नराखेको
अब तपाईँको
ए भनेपछि पुरानै उहाँको चाहिँ त्यस्तो खालको गलत प्रविधि पो रहेछ त उहाँको उसको यो।
अब त्यति मात्रै होइन, तपाईँको अब यो दुनियाँ त्यो धुलो भन्छ के भन्छ त्यो सबै बिक्री वितरण गर्ने, अनि छुरी हानान गर्ने, अनि अब कति यसको त तपाईँको परारको साल होइन, अशोकको त्यो काठ चोरेको होइन
कति हो कति हो नि। रक्सी खायो, धुलो खान आयो, मनपरी भन हामीलाई यहाँ बस्यो भेला भएर काट्छु
ए अह।
भाइले। अब यहाँको काठ चोरेर उति तल लगेर बेचेर अनि दुनियाँ यहाँ चाहिँ माफ मागो, अब आइन्दादेखि गर्दिनँ भनेर त्यत्रो छुटकारा दियो।
घरमै राखेको काठ चोरेर अर्कोलाई बेच्छ।
गाउँलेले के भन्छ भने यो मामाहरूले चाहिँ यिनीहरूलाई चाहिँ सेभ गरेर यो यस्तो भएको, अब छुनु हुँदैन, मामाहरू आइलाग्छ भन्छ गाउँलेहरू। अब उसको चाहिँ आमा बुवाले के भन्छ भने मामाहरूले चाहिँ यसरी कुट्नु लगाएको, अब हेर्नु त हामीलाई चाहिँ यसरी चेपारामा पार्छ यिनीहरूले।